नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। सत्तासीनहरूको पारिश्रमिक तोक्ने अधिकार मन्त्री परिषदलाई दिनु लोकतन्त्रको मर्म विपरीत, जनताको भरोसा धराशायी बनाउने संकेत, आर्थिक मितव्ययी बन्न आवश्यक।
नेपालको शिक्षा क्षेत्रमा सबैभन्दा ठूलो समस्याको रूपमा देखिएको युवा विद्यार्थी विदेश पलायन बढ्दै, विश्वविद्यालयको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने।
समस्या नै समस्यामा नेपालको सार्वजनिक यातायात क्षेत्र, राज्यको लगानी र नियमनको अभाव, समग्र यातायात प्रणालीको विकासका लागि सरकारी नीतिगत हस्तक्षेपको आवश्यकता।
खाद्य परीक्षणमा ऐतिहासिक सफलता, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पायो नेपालकै सबैभन्दा ठूलो प्रमाणित खाद्य प्रयोगशालाको मान्यता।
सरकारले देश र जनताको हितमा काम गरेको आभास नागरिकले गर्न पाएनन्। मनोमानी ढङ्गले कानुन ल्याउँदा सरकार स्वेच्छाचारी र निरङ्कुश बन्ने खतरा।
साउदी अरबमा एकै दिनमा 8 जनालाई मृत्युदण्ड, लघु औषध विरुद्धको अभियानमा मृत्युदण्डको सजाय बढ्दै वर्षैपछि रेकर्डलाई तोड्ने क्रम जारी।
र पाकिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिकाले जित्यो वर्ल्ड च्याम्पियन्स अफ लेजेन्ड्सको उपाधि। पाकिस्तान लगातार दोस्रो पटक उपविजेतामा सीमित।
अब समाचार विस्तारमा। सत्तामा बसेकाहरूले आफूलाई आफैले पारिश्रमिक तथा सुविधा निर्धारण गर्छन् भने त्यसले लोकतन्त्रलाई सुदृढ बनाउन सक्दैन, बरु जनताको भरोसा धराशयी बनाउन सक्छ। हुन त यस्तो व्यवस्थाका केही सकारात्मक पक्षहरू पनि नभएका होइनन्। नयाँ ऐनमा गरेका व्यवस्थाले बदलिँदो आर्थिक अवस्था अनुसार प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक समायोजन गर्न सहज बनाउँछ, जसले आर्थिक मितव्ययिता वा कार्यक्षमतासँग सुधार ल्याउन सक्छ। एक रिपोर्ट।
संघीय संसदबाट केही नेपाल ऐन संशोधन विधेयक 2082 पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ, जसबाट प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक मन्त्री परिषदले नै तोक्न पाउने अधिकार पाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2049मा भएको व्यवस्था परिवर्तन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक निर्धारणबारे नयाँ ऐन ल्याइएको छ, जुन कुनै पनि लोकतान्त्रिक मूल्य र जवाफदेही शासन प्रणालीसँग मेल खाने देखिँदैन। नयाँ व्यवस्था अनुसार प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले आफ्नै तलब र भत्ता मन्त्री परिषदको निर्णयद्वारा तोक्न सक्नेछ। एकातिर मुलुक आर्थिक सङ्कट, बेरोजगारी, भ्रष्टाचार, महँगी तथा राजस्व सङ्कलनमा अवरोधको सामना गरिरहेको छ भने अर्कोतर्फ जनताले निर्वाचित गरेर सरकारमा पुर्याएका नेताहरूले आफ्नो तलब भत्ता स्वेच्छाले तोक्न पाउने अधिकार प्राप्त गर्नु लोकतान्त्रिक सिद्धान्तको गम्भीर उल्लङ्घन हो। यस्तो निर्णयले स्वार्थको द्वन्द्व सिर्जना गर्छ र नीति निर्माणमा नैतिकता तथा पारदर्शिताको गम्भीर प्रश्न उठाउन सक्छ। यस्तो व्यवस्थाले प्रतिनिधित्व गर्ने शासन प्रणालीमा जनताको प्रत्यक्ष प्रभाव हटाउँदै सत्तामा बसेकाहरूले आफ्ना सुविधाका लागि राज्यको ढुकुटी प्रयोग गर्न सक्ने अधिकारको कानुनी वैधता दिन खोजेको जस्तो देखिन्छ। तलब भत्ता जस्ता सार्वजनिक खर्चका विषयहरू ऐनमा तोकिए बमोजिम नै हुनुपर्नेमा सिधै मन्त्री परिषदले गर्न सक्ने भन्ने ऐनले आफ्नै हात जगन्नाथ भनेझैँ कार्यपालिकालाई निरङ्कुश बनाउने सम्भावना पनि बढाउँछ। राष्ट्र र जनताको हितका लागि यो निर्णय गरिएको भए पनि सत्तामा राम्रा व्यक्ति नै पुग्छन् भन्ने हुँदैन। कुनै पनि समय गलत स्वार्थ र मनोवृत्ति भएका व्यक्तिहरू सरकारमा पुगे भने यसको गलत प्रयोग गरेर आर्थिक स्वार्थ पूरा गर्न सक्छन्। नेपालमा पटक पटक देखिएको गलत प्रवृत्तिले सत्तामा पुगेपछि सत्तासीनहरूको प्राथमिकता जनताको सेवा होइन, आफ्ना सुविधा विस्तारमा केन्द्रित भएको देखाइरहेको छ। अहिले प्रमाणीकरण भएको ऐनले त्यही मानसिकताको प्रतिबिम्ब देखाउँछ। अहिले तलब भत्ता आफैले तोक्ने अधिकार पाएको सरकारले भविष्यमा सेवा सुविधा, निवास, यातायात, विदेश भ्रमण जस्ता विषयमा समेत स्वविवेकले निर्णय नगर्ला भन्न सकिँदैन। सत्तामा बसेकाहरूले आफूलाई आफैले पारिश्रमिक तथा सुविधाहरू निर्धारण गर्छन् भने त्यसले लोकतन्त्रलाई सुदृढ बनाउन सक्दैन, बरु जनताको भरोसा धराशायी बनाउन सक्छ। हुन त यस्तो व्यवस्थाका केही सकारात्मक पक्षहरू पनि नभएका होइनन्। नयाँ ऐनमा गरिएको व्यवस्थाले बदलिदो आर्थिक अवस्था अनुसार प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक समायोजन गर्न सहज बनाउँछ, जसले आर्थिक मितव्ययिता वा कार्यक्षमतामा सुधार ल्याउन सक्छ। कार्यकारी अङ्गलाई जिम्मेवारी सहित निर्णय गर्ने स्वतन्त्रता दिनु शासन सुदृढीकरणको सङ्केतको रूपमा पनि लिन सकिन्छ। ऐनलाई पारदर्शिता र उचित तर्कसहित कार्यान्वयन गराउने हो भने प्रशासनिक दक्षता बढाउन सक्छ। देशको आर्थिक अवस्था अनुसार मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक कम वा बढी पनि गराउन सकिन्छ। मुख्य कुरा आर्थिक मितव्ययितासँग जोडिने भएकाले व्यक्तिगत स्वार्थभन्दा देश र जनताको हितमा काम गर्न सके मात्रै यसको सकारात्मक लाभ प्राप्त हुन सक्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएता देशले विश्वविद्यालय सञ्चालनमा 6 दशक बढीको अनुभव हासिल गरिसकेको छ। तर नेपालको शिक्षा क्षेत्रमा देखिएका सबैभन्दा ठूला समस्या युवा विद्यार्थीहरूको विदेश पलायन भने बढ्दै गएको छ। अनुभवबाट पाठ सिक्न नचाहने र नसकेको सरकारले विश्वविद्यालय लगायतका शिक्षा क्षेत्रमा देखिएका कुनै पनि समस्या समाधान गर्न भने सकेको छैन। एक रिपोर्ट।
पछिल्लो समय शिक्षा क्षेत्रमा भौतिक विकास उन्नत देखिए पनि विश्वविद्यालयमा भने विद्यार्थीको चाप घट्दै गएको देखिन्छ। देशकै सबैभन्दा ठूलो विद्यार्थी संख्या ओगटेको त्रिभुवन विश्वविद्यालयमा समेत विद्यार्थीको चाप निरन्तर घट्दो क्रममा छ। देशभर उच्च शिक्षा दिनकै लागि भनेर सरकारी तथा निजी क्षेत्रबाट थुप्रै कलेजहरू सञ्चालनमा छन्। यी शिक्षण संस्थाहरूमा अध्ययन गर्ने वातावरण र पछिल्लो पुस्ताले चाहे जस्तो शैक्षिक उन्नति गर्न नसकेपछि उनीहरूको उपस्थिति निराशाजनक देखिन्छ। अर्कातिर नेपालमा बसेर केही हुँदैन भन्ने भाष्य निर्माण हुँदा विद्यार्थीहरू उच्च शिक्षा र रोजगारीका लागि विदेश जाँदा नेपालका विश्वविद्यालयहरूमा विद्यार्थीको संख्या कम हुँदै गइरहेका छन्। नेपालको शैक्षिक इतिहास धेरै पुरानो छैन। बेलायतको शैक्षिक अवस्थाबाट प्रभावित भएका तत्कालीन राणा प्रधानमन्त्री जंगबहादुर राणाले 1910 सालमा दरबार हाई स्कुलको स्थापना गरेपछि नेपालमा शिक्षाको औपचारिक सुरुवात भएको मानिन्छ। समय सापेक्ष राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनसँगै नेपालको शिक्षा प्रणालीमा भने धेरै समस्या रहेको शिक्षाविदहरूले नै बताउने गरेका छन्। नेपालमा गुणस्तरीय शिक्षा नभएको भन्दै विद्यार्थीहरू विदेशिने चलन बढिरहेको विज्ञहरू स्वीकार गर्छन्। विद्यार्थी केन्द्रित हुन नसक्दा विश्वविद्यालयहरूले विद्यार्थीको अभाव बेहोर्नु परेको छ। विदेशी विश्वविद्यालयहरूले पनि विद्यार्थीको अभाव झेली नै रहेका छन्, तर उनीहरूले बाहिरका विद्यार्थीहरू तान्ने रणनीति लिएको देखिन्छ। विश्वविद्यालयहरूलाई विद्यार्थी मैत्री बनाउने कोसिस गरिए पनि प्रभावकारी भएको देखिँदैन। विद्यार्थी केन्द्रित पढाई र पढ्दै गर्दा कमाउने अवसर दिने व्यवस्था गर्न सकिने हो भने विश्वविद्यालयले विद्यार्थी नपाउने समस्या केही हदसम्म समाधान हुन सक्छ। विदेशी विश्वविद्यालयहरूले यही उपाय लगाएर विभिन्न देशबाट विद्यार्थीहरू तानिरहेको देखिन्छ। विद्यार्थी किन नेपालको शिक्षा प्रणालीमा सन्तुष्ट छैनन् भन्ने कुराको कारण पनि राज्यको नेतृत्वले खोज्नुपर्छ। परिवर्तित समय अनुसारका कोर्सहरूको विकास गर्ने, विभिन्न अन्तर्राष्ट्रिय कलेजहरूसँग सहकार्य गर्ने तथा साताको 6 दिन पढ्नै पर्छ भन्ने मानसिकतालाई हटाउन सके पनि विश्वविद्यालयहरूले विद्यार्थी पाउने अवस्था बन्न सक्ने सम्भावना रहन्छ। यसका लागि विश्वविद्यालयको समस्या समाधान गर्न सरकारले गम्भीरतापूर्वक काम गर्नुपर्ने आजको टटकारो आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
नेपालको सार्वजनिक यातायात क्षेत्र समस्या नै समस्याले जेलिएको छ। अझ काठमाडौँ उपत्यकाको यातायात क्षेत्र थप अस्तव्यस्तको अवस्थामा छ, जुन कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल स्वयंले नै स्वीकार गर्नुभएको छ। सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्याहरूको समाधानको लागि सरकारले नै नयाँ कदम चाल्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
एकाध बाहेक नेपालको सार्वजनिक यातायात निजी क्षेत्रबाट नै सञ्चालन हुँदै आएको छ। राज्यको लगानी मात्र होइन, यस क्षेत्रमा राज्यले नै गर्नुपर्ने नियमनको अभाव समेत देखिन्छ।
राज्यले नीतिगत तथा आर्थिक औजारहरूको माध्यमबाट सार्वजनिक यातायात सेवा नियमन र व्यवस्थापन गर्न सकेको देखिँदैन। सरकारले गर्नुपर्ने नियमन र संरक्षण दुवैमा कडाई नहुँदा सार्वजनिक यातायात क्षेत्र समस्याले जेलिएको छ। सरकारी नियमनमा कडाई नहुँदा नै सवारी चालकले क्षमता भन्दा बढी यात्रु राख्ने, जथाभावी प्रतिस्पर्धाका कारण जहाँ पायो त्यही रोक्ने र यात्रु ओह्राल्ने गर्दा दुर्घटनाको जोखिम लगायतका अनगिन्ती समस्या यस क्षेत्रमा देखिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल स्वयंले पनि खास गरी काठमाडौँ उपत्यकाको यातायात प्रणाली समस्याग्रस्त रहेको स्वीकार गरेका छन्। सन् 2012मा बनेको तथा 2017मा अद्यावधिक गरिएको पछिल्लो गुरु योजना अनुसार यातायातको अवस्था निकै बिग्रिएको उनको भनाइ छ।
सन् 2012मा बनेको र सन् 2017मा अद्यावधिक गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको छ। बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण गम्भीर ट्राफिक जाम, ढिलाइ र वायु प्रदूषण बढेको छ। यी कारणहरूले दैनिक यातायातलाई मात्र होइन, आर्थिक उत्पादकत्व र जनस्वास्थ्यलाई पनि प्रभावित पारिरहेको छ। यो ढिलो नै भइसकेको छ, तर पनि हामीले काम गर्नु छ। यदि हामीले अहिले पनि निर्णायक कदम नचाल्ने हो भने अवस्था अझै बिग्रनेछ, जसले उपत्यकाको बस्न योग्य र दिगोपनलाई खतरामा पार्नेछ। यो परियोजना छोटो र दीर्घकालीन समाधानहरू खोज्ने हाम्रो अन्तिम अवसर चाहिँ हुन सक्छ।
सार्वजनिक यातायातका क्षेत्रमा समस्या रहेको कुराको पुष्टि सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समिति नै गठन गरेर यातायात व्यवसायीहरूले यही जेठमा गरेको सडक आन्दोलनले समेत गर्छ। मुलुकको आर्थिक सामाजिक विकासलाई गतिशील बनाउन र व्यापार व्यवसाय एवं सार्वजनिक सेवा क्षेत्रलाई सहजीकरण गर्नमा यातायात क्षेत्रको भूमिका अति आवश्यक हुन्छ। सरकारले विगतमा लागू गरेका यातायात नीति, क्षेत्रगत रणनीति, सडक यातायात विकासका गुरु योजना, राष्ट्रिय यातायात नीति 2058 लगायतका नीतिहरू अपेक्षित रूपमा कार्यान्वयन हुन नसकेको राष्ट्रिय यातायात नीति 2081ले नै स्पष्ट पारेको छ। सङ्घीयता कार्यान्वयनको चरणमा विभिन्न तहका सरकारका योजनाहरूमा दोहोरोपना, कार्यक्षेत्रको दुविधा, अवैज्ञानिक योजना छनौट विधि, यातायात पूर्वाधारको नयाँ निर्माण र मर्मत सम्भारमा पर्याप्त लगानीको अभाव, यातायात पूर्वाधार क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित तथा नियमन गर्न नसक्नु, जलवायु परिवर्तनबाट सृजित समस्याहरू र निरन्तर सवारी दुर्घटना यातायात क्षेत्रका प्रमुख चुनौतीका रूपमा देखिएका छन्। सरकारले बढ्दो सहरीकरण र सवारीको चाप जस्ता कुरालाई ध्यानमा राख्दै दिगो विकासका अवधारणा अनुरूप यातायात प्रणालीको विकास गर्न नीतिगत हस्तक्षेप गर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले National Accreditation Board for Testing and Calibration लेबोरेटरिजबाट 814 परीक्षण प्यारामिटरमा एक्रिडिटेसन प्रत्यायन प्राप्त गर्दै नेपालकै सबैभन्दा ठूलो प्रमाणित खाद्य प्रयोगशालाको मान्यता पाएको छ। विभागले आइतबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले 672 केमिकल र 142 माइक्रोबायोलोजिकल गरी कुल 814 परीक्षण प्यारामिटरमा प्रत्यायन प्रमाणपत्र गरेको जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल र भारतबीच भएको समझदारी अन्तर्गत भारतको Food Safety and Standards Authority of इन्डियाले 2081 चैत्र 22मा परीक्षण गरी जारी गरिने प्रमाणपत्र र खाद्य गुणस्तर तथा स्वच्छता निर्यात प्रमाणपत्रलाई आधिकारिक मान्यता दिएको हो। उहाँले प्रारम्भिक चरणमा जुस, जाम, जेली, अचार, क्यान्डी, तयारी चाउचाउ, अदुवा र ताजा फलफुल तथा तरकारी जस्ता 8 प्रकारका खाद्य वस्तुहरूमा प्रयोगशालाको प्रमाणपत्रलाई मान्यता दिने निर्णय लिएको बताउनुभयो।
Fit for human consumption export सर्टिफिकेटलाई भारतमा आयात प्रयोजनका लागि मान्यता दिने गरी आदेश जारी अर्डर इस्यु गरेको छ। भारतले पहिलो चरणमा विभिन्न 8 प्रकारका खाद्य पदार्थहरू जुस, जाम, जेली, अचार, क्यान्डी, तयारी चाउचाउ, अदुवा तथा ताजा तरकारी तथा फलफुल लागि प्रदान गरिने परीक्षण प्रतिवेदन सर्टिफिकेट अफ एनालाइसिसलाई मान्यता प्रदान गर्ने निर्णय गरेको छ।
यो उपलब्धिले नेपाललाई खाद्य परीक्षणको अन्तर्राष्ट्रिय विश्वसनीयता प्राप्त राष्ट्रको रूपमा स्थापित गर्ने दिशामा सहयोग पुर्याउने महर्जनको विश्वास छ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान निषेध गरेको छ। महानगरले साउन महिनामा प्रचार प्रसार गरेर धुम्रपान तथा सुर्तीजन्य पदार्थहरू सार्वजनिक ठाउँमा सेवन तथा बिक्री गर्न नपाइने निर्णय गरेको थियो। महानगरको यस निर्णयको सर्वसाधारणले खुलेर प्रशंसा गरेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा धुम्रपान निषेध अभियान सुरु गरेको छ। महानगरले भदौ 1 गतेदेखि सार्वजनिक स्थानमा धुम्रपान सेवन गर्न नपाइने र गरेमा 500 का दरले जरिवाना तिराउने व्यवस्था गरेको हो। महानगरले चालु आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयकलाई पास गर्दै सार्वजनिक ठाउँमा धुम्रपान तथा सुर्तीजन्य पदार्थहरू सेवन गरेको खण्डमा जरिवाना तिर्नुपर्ने निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाले नियम लागू गर्नु अघि राजधानीका सार्वजनिक क्षेत्रहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण र सेवन गर्न नपाइने विषयमा माइकिङ सहित प्लेकार्डको माध्यमबाट सचेत गर्न थालेको छ। विगतका वर्षहरूमा पनि महानगरले यो व्यवस्था ल्याएको थियो, तर अदालतले महानगरको निर्णय बदर गरेको हुँदा लागू हुन सकेको थिएन। धुम्रपान गर्दा स्वास्थ्यलाई मात्र नभएर वातावरणलाई पनि प्रदूषित गराउँछ। काठमाडौँ महानगरपालिकाका प्रहरी बल प्रमुख राजुनाथ पाण्डेले साउन महिनामा प्रचार प्रसार गरेर जनचेतना फैलाउने र भदौ 1 गतेदेखि निर्णय कार्यान्वयन गरी जरिवाना तिराउने बताएका छन्।
निजी प्रपर्टी बाहेकको निजी सम्पत्ति भन्दा बाहिरको सबै सम्पत्तिहरू चाहिँ सार्वजनिक हुन्छन्। ती सार्वजनिक स्थानमा चाहिँ धुम्रपान निषेध गरिएको छ र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। त्यसै अनुसार हामीले काठमाडौँ महानगर क्षेत्रभित्र व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नेछौँ।
महानगरले गरेको यो निर्णयको सर्वसाधारणले स्वागत गरेका छन्। उनीहरूले यसको पालना गरे जीवन पनि स्वस्थ हुने र वातावरण पनि सफा हुने बताए।
यो निर्णय त एकदम राम्रै हो हैन, किनभने स्वास्थ्यको हिसाबले पनि यो राम्रो कुरा हो नि त। जुन व्यक्तिले चाहिँ धुम्रपान लिइरहेछ त्यो व्यक्तिलाई भन्दा चाहिँ अझ नलिएको व्यक्तिलाई चाहिँ अझ बढी असर गर्छ भन्ने सुनिन्छ हैन, स्वास्थ्यको हिसाबले पनि। त्यसले गर्दा अब कम्तीमा लिए पनि आफू मात्र लिने, किन अरूलाई असर हुने गरी लिने हैन। सकेसम्म त धुम्रपान गर्नु राम्रो कुरा होइन, आफ्नो लागि पनि हैन।
अहिले चाहिँ एकदमै राम्रो लागेको छ, जे गरिरहेको छ महानगरपालिकाले एकदमै राम्रो गरिरहेको छ, त्यसलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। किनकि त्यसरी जथाभावी धुम्रपान गर्दाखेरि चाहिँ सबैलाई असर पर्दछ, त्यही भएर जे गरिरहेको छ धेरै राम्रो गरिरहनु भएको छ। अब सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, धुम्रपान नगर्नु पनि भन्दैन, अब गर्ने मान्छेहरू पनि हुन्छन्, गर्ने मन छ भने चाहिँ आफ्नो अब छुट्टै प्लेसमा गएर आफ्नो छुट्टै प्राइभेट प्लेसमा गएर गर्दाखेरि राम्रो होला।
सुरुमा म बालेनजीलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। पहिला पहिला महानगरले त्यस्तो चासो चाहिँ दिइराख्नु भएको थिएन यो महानगरमा। उहाँ बालेनजी आएर अहिले हाम्रो महानगर काठमाडौँ महानगर धेरै विकास भएको छ। यो धुम्रपानको लागि पनि यो एकदम राम्रो हो, किनभने मान्छेको इच्छा हुन्छ खाने, तर एउटाले खाँदा अर्कोलाई असर परिरहेको हुन्छ। नम्बर एक त नखाएको बेस्ट, तर मान्छेहरूको लागि रहरको लागि हुन्छ, कोही अब कसैलाई रहरको लागि खाइरहेको हुन्छ। महानगरले यो सार्वजनिक ठाउँमा चाहिँ नखानु भनेर एभोइड गर्नुभएको यो चाहिँ मलाई एकदम राम्रो लागिरहेछ।
सार्वजनिक क्षेत्रमा धुम्रपान, खैनी र गुटखा जस्ता पदार्थहरू खाँदा बालबालिकाहरूको मनोविज्ञानमा नकारात्मक असर पर्दछ। यसले गर्दा बालबालिकाहरू देखासिखीको शिकार बन्ने गर्दछन्। त्यसैले महानगरले गरेको निर्णय सर्वमान्य छ। यस्ता निर्णयहरूको पालना गर्नु हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट, काठमाडौँ।
नेपालको धरातल र इतिहासलाई फर्केर हेर्दा अहिलेका विकसित देशहरूभन्दा उन्नत, सभ्य र प्रगतिशील देखिन्छ। तर पछिल्लो समयमा देशको नेतृत्वले गरेका निर्णयलाई लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नेपालको आलोचना हुने क्रम बढ्दै गएको देखिन्छ। एक रिपोर्ट।
नेपाल संसारमा 70 भन्दा कम देशको अस्तित्व हुँदा नै विश्वमा आफ्नो पहिचान स्थापना गरेको एक ऐतिहासिक देश हो। अहिलेका छिमेकी देश चीन र भारत ब्रिटिस उपनिवेशको हिस्सा बन्दा नेपालले अटल भएर संसार सामु आफ्नो चातुर्यता र बहादुरिता देखाउन सफल भयो। तर नेपालभन्दा धेरै पछि अस्तित्वमा आएका देशहरूले देशको विकास र समृद्धिमा छलाङ मारिसक्दा नेपालले आवश्यक विकास समेत गर्न सकेको छैन। कुनै समय धान ऊन बेचेर नुन र सुन भित्र्याउने हाम्रो देश नेपाल अहिले प्राय सबै कुरामा परनिर्भर छ। गणतन्त्रपछि कैयौँ सरकार बने र ढले, तर नेपालमा कुनै स्थिर सरकार बनेर देश र जनताको हितमा काम गर्न सकेको नागरिकले आभास गर्न पाएका छैनन्।
बच्चा बसो भनेर त्यही पुरुषले बिहे गर्नुपर्छ भन्ने कानुन हिजो त्यहाँ पारित हुन लाग्दैछ भनेर मेरा कानमा सुनो। यो म यसको घोर भर्सना गर्छु। कुनै पनि बहुविवाह नेपालमा कसैले गर्न पाउँदैन भन्ने मान्यताका साथ हामी अडिग छौँ। जनताको आवाज पनि सुनियोस्, जनतालाई लाचारी नबनाइयोस्।
पछिल्लो समय वर्तमान सरकारले गरेका क्रियाकलापले गर्दा आम जनमानसमा सरकारप्रति आक्रोश र वितृष्णा जागेको छ। संविधानको धारा 276 मा भएको आम माफी सम्बन्धी प्रावधान नै खारेज गर्नुपर्छ भन्ने माग गर्दा उल्टै सरकारले भ्रष्टाचार, यातना, जबरजस्ती करनी, हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण, लागु औषध ओसार पसार वा कारोबार जस्ता 11 प्रकारका जघन्य अपराधमा आम माफी दिन मिल्ने व्यवस्था ल्याउन खोज्नु र मुलुकी अपराध संहिता 2074 को धारा 175 बमोजिम पूर्णत निषेध गरेको बहुविवाहलाई निश्चित परिस्थितिमा छुट दिने गरी कानुन निर्माण गर्न खोज्नु सरकारको निकम्मापन हो। गठबन्धित सरकारका यी र यस्तै गतिविधि देख्दा सरकारले देशलाई पुनः 17औं र 18औं शताब्दीतिर लिन खोजेको त होइन प्रश्न तेस्रिएको छ। यदि यसरी नै सरकारले मनोमानी ढङ्गले कानुन ल्याउँदै जाने हो र जनता सधैँ चुप बस्ने हो भने सरकार स्वेच्छाचारी र निरङ्कुश बन्ने पक्का रहेको कानुन व्यवसायी बताउँछन्।
यसको धेरै ठुलो इम्प्लिकेसन छ हेर्नुहोस्। त्यसले गर्दा यस पार्टमा चाहिँ एउटा गम्भीर रिसर्च र गम्भीर रूपमा चाहिँ नेपालको यहाँको लोकल कस्टमरी प्र्याक्टिसेसदेखि लिएर यहाँको आधारभूत कुरा र अहिलेको मोडर्न डेमा चाहिँ अहिले जसरी इन्टरनेसनल तपाईँको एउटा के भइरहेको छ भन्दाखेरि ट्रान्सबोर्डर एउटा आवत जावत माइग्रेसन सबै कुरा छ। यी सबै फ्याक्टरलाई चाहिँ सम्बोधन गर्ने गरी होलिस्टिक हिसाबले एकदमै अहिलेको कङ्क्रिट फ्यामिली ल चाहिँ हामीले डेभलप गर्नुपर्ने जरुरी छ।
सरकारले प्रत्येक दिन देश र जनताको पक्षमा कानुन निर्माण गर्नुको सट्टा आफ्ना आसेपासे र अपराधिक मानसिकता बोकेका व्यक्ति तथा समूहलाई प्रश्रय दिने र समाजमा अराजकता फैलाउन यस्तो गरेको आम नागरिक बताउँछन्।
सक्दैनन् भने सौता भनेको त मुटुको काँडा हो भनेर भनिन्छ नि त, हैन? मिलेर बस्न सक्ने कुनै कुनै किसिमको त्यहाँनिर माहौल बन्दैन क्या, हैन? यसले चाहिँ मान्छेलाई डिप्रेसनतिर तान्ने, हैन? अनि त्यसपछि त्यो भित्र घरकै हिंसा बढ्दा बढ्दा गरेर मान्छेले सुसाइड गर्ने हो। अनि त्यहाँनिर चाहिँ जेठी श्रीमती प्लस उनीहरूबाट जन्मेको जुन सन्तानहरू छन् तिनीहरूको चाहिँ पारिवारिक वातावरण कस्तो छ, उनीहरूको फ्युचरलाई नै असर गर्छ क्या यही कुराले गर्दाखेरि। अहिले 12 वर्ष 13 वर्षका छोराछोरीले किन सुसाइड गरेर, शालीनकै कुरा गरौँ, प्यारेन्ट्ससँगै भइदिएको भए, होइन? शालीन पोखरेलको जुन हामीले आन्दोलन गऱ्यौँ, सुसाइड गर्यो जस्तै होस्टलमा, उसको पनि पारिवारिक विद्रोहको कारणले गर्दाखेरि उसले एउटा सानो बच्चाले चाहिँ सुसाइड गर्नुसम्म पुग्यो क्या, होइन?
छोराछोरीको अभिभावक आमाबुवा भएझै समग्र देशको अभिभावक सरकार हुने गर्दछ। तर जब बा आमाले आफ्ना सन्तानलाई उचित हेरविचार स्याहार सुसार गर्न सक्दैनन् तब ती दुधे बालबच्चा मरितुल्य हुन्छन्। वर्तमान सरकारले गरेका गतिविधि हेर्दा सरकारले देश र आम जनताको हितको पक्षमा नभई अपराधमा संलग्न आफ्ना नेता कार्यकर्तालाई सफाई दिन लागेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले स्थानीय तहहरूले तथ्याङ्क पठाउन ढिलाइ गरेका कारण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत संकलन कार्यमा ढिलाइ भएको बताउनु भएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार बसेको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री अधिकारीले देशभरका 750 स्थानीय तहले भूमि समस्या समाधान आयोगसँग सम्झौता गरेका भए पनि तीमध्ये 179 पालिकाले अहिलेसम्म तथ्याङ्क नपठाएको बताउनु भएको छ। मन्त्री अधिकारीले कोशी प्रदेशमा मात्र 21,106 परिवार भूमिहीन दलित, 54,504 भूमिहीन सुकुम्बास र 1,58,847 अव्यवस्थित बसोबासी परिवार रहेको जानकारी दिनुभएको छ। सबै प्रदेश र स्थानीय तहहरूले तथ्याङ्क सङ्कलन कार्य गरिरहेको उहाँको भनाइ छ।
अव्यवस्थित बसोबासी 1,58,847। यसरी प्रदेश वाइज पनि छ, तर पालिका वाइज ठुलो हुने भएको हुनाले हामीले यहाँ डाटा ल्याउने कुरो नै भएन। त्यो पालिका वाइज डाटा पालिकाले राखेको हुन्छ, त्यसको एकमुष्ट आयोगमा पठाउँछ, आयोगले लाई पनि एकमुष्ट गरेर हामी कहाँ पठाउँछ र हामीले त्यसरी सुनाउँछौँ। यो कुरालाई मान्यज्यूहरूले बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
मन्त्रालयका सचिव केदारनाथ शर्माले भूमि वितरण प्रक्रिया पारदर्शी बनाउन भूमि विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। बैठकमा सचिव शर्माले विगतमा भइरहेको मनपरी र शंकास्पद रूपमा भूमि वितरणको निर्मूल पार्न विधेयक महत्त्वपूर्ण हुने बताउनु भएको हो। उहाँले स्थानीय तह मार्फत विस्तृत छानबिनपछि मात्रै वास्तविक भूमिहीनहरूलाई जग्गा वितरण गरिने व्यवस्था विधेयकमा रहेको भन्दै अनावश्यक शङ्का नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो।
छानबिन गरेर पेश गरेको प्रतिवेदनको आधारमा भेरिफिकेसन गरेर हामी कहाँ जुन मालपोत कार्यालयमा LRIMS भन्ने छ, त्यसले अन्यत्र जग्गा भएको नभएको पहिचान लिन्छ। त्यस्तो अवस्थामा ती अभिलेख हेरिसकेपछि मात्रै वितरण गर्ने भएको कारणले गर्दा विगतमा देखिएको वितरण गरिएको जग्गाको जति आशंका गरिएको थियो, अब वितरण हुने जग्गाको सन्दर्भमा चाहिँ जस्टिफिकेसन पर्याप्त हुने भएको हुनाले त्यसको जवाबदेही स्थानीय तह पनि हुने भएको कारणले गर्दा अब वितरण हुने जग्गाको सन्दर्भमा रियलिस्टिक हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
उहाँले मालपोत कार्यालयमा भूमि भए नभएको पुष्टि गरेर मात्र वास्तविक भूमिहीनलाई जग्गा उपलब्ध गराउन विधेयकले सहयोग गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले निर्मला पन्त हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिनुभएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या भएको प्रकरणमा नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न मन्त्री लेखकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिनुभएको हो। आइतबार सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरणमा अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभयो। देशमा पछिल्लो समय वित्तीय अपराधका घटना बढेकाले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखा गठन गरेको समेत उहाँले जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इन्टरनेट बजारमा मुख्य 5 कम्पनीहरूको प्रभुत्व देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार शीर्ष 5 कम्पनीहरूले कुल बजारको 72% हिस्सा ओगटेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार गत असारसम्म देशभर 32,48,674 जना फिक्स ब्रोडब्यान्ड इन्टरनेट ग्राहक रहेकोमा सबैभन्दा धेरै ग्राहक संख्या ओल्ड लिङ्क कम्युनिकेसन लिमिटेडका छन्। 10 लाखभन्दा बढी ग्राहक बनाएर अग्रस्थानमा रहेको यो कम्पनीको बजार हिस्सा 31.17% पुगेको छ। ग्राहक संख्याको हिसाबले दोस्रो स्थानमा रहेको डेस मिडिया नेटवर्क लिमिटेडले पनि पछिल्लो समय तीव्र रूपमा बजार विस्तार गरेको छ। डेस मिडियाका 3,61,394 ग्राहक छन् भने बजार हिस्सा 11.12% ओगटेको छ। यस्तै तेस्रो स्थानमा सरकारको प्रत्यक्ष लगानी रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका 3,54,438 ग्राहक रहेका छन्। सरकारी कम्पनी एनटिसीले 10.91% बजार हिस्सा ओगटेको छ। बजार हिस्साको रूपमा चौथो स्थानमा रहेको भायानेट कम्युनिकेसन लिमिटेडका ग्राहक 3,19,000 रहेका छन्।
भायानेटले नेपाली इन्टरनेटको दुनियाँमा 9.82% बजार हिस्सा ओगटेको छ। अर्को पाँचौं कम्पनी सुबेसु केबल नेट लिमिटेडका ग्राहक 2,79,000 रहेका छन्। यो कम्पनीले 9.21% बजार हिस्सा ओगटेको छ। नेपालमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको संख्या बढाउन चर्को प्रतिस्पर्धा चल्ने गरेको छ।
सभामुख देवराज घिमिरेले जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा नेपालको संसदको तर्फबाट आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बताउनु भएको छ। जेनेभामा भएको सभामुखहरूको छैठौं विश्व सम्मेलनमा सहभागी भई आइतबार स्वदेश फर्किनुभएका सभामुख घिमिरेले संसदमा यसबारे जानकारी गराउनु भएको हो। उहाँले जलवायु परिवर्तनले पारिरहेको असरलाई लिएर नेपालको संसदको तर्फबाट भदौको 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागेको बताउनुभयो। त्यसबारे पनि सम्मेलनमा छलफल भएको उहाँको भनाइ छ। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुका अध्यक्षसँग पनि आउँदो जनवरी 30 र 31मा एसिया पेसिफिक रिजनको जलवायुका असरहरूसँग सम्बन्धित एउटा कार्यक्रम गर्नेबारे छलफल गरेको उहाँले बताउनुभयो।
निकट भविष्यमा भन्नाले यही भदौको 2 र 3 गते यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसको सन्दर्भमा पनि कुराकानी भयो भने आइपियुका अध्यक्षसँग पनि अब हामीले आउँदो जनवरी 30 र 31मा एउटा एसिया पेसिफिक रिजनको यही जलवायुका असरहरूसँग सम्बन्धित एउटा आइपियुकै आयोजनामा चाहिँ हामीले एउटा कार्यक्रम काठमाडौँमा गर्ने तयारी गरिरहेका छौँ।
सभामुख घिमिरेले अन्तर्व्यवस्थापिका सङ्घ आइपियु र संयुक्त राष्ट्र सङ्घ युएनद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा सहभागी हुन 3 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख घिमिरे 11 साउनमा जेनेभा प्रस्थान गर्नुभएको थियो। सम्मेलनको दौरान सभामुख घिमिरेले संयुक्त अधिराज्य बेलायत, स्विजरल्यान्ड, माल्टा, इजरायल, भुटान लगायतका मुलुकका संसदका सभामुखहरूसँग समेत द्विपक्षीय भेटवार्ता गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले मात्रै संसद अवरुद्ध गरिरहेको बताउनु भएको छ। आइतबार बालुवाटारमा आयोजित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले संसद नचाहिएकाहरूले मात्रै संसदमा अवरोध सिर्जना गरेको बताउनु भएको छ। अराजकता र राजा चाहिनेहरूले नै अहिले संसदमा अवरोध गरिरहेको उहाँको आरोप छ। प्रधानमन्त्री ओलीले संसदभित्रै बसेर संसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको जिकिर गर्नुभयो। यस्ता समस्या पुराना पार्टीहरूमा पनि रहेको र त्यसलाई हटाउनु पर्ने उहाँको भनाइ छ।
भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण थियो। एनार्किस्टले बुथ कब्जा गर्दैन, के गर्दैन। यसको अर्थ म यो भन्दिनँ कि पुराना पार्टीहरूमा त्यस्ता विकनेस छैनन्, त्यो म भन्दिनँ। पुराना पार्टीहरूमा पनि त्यस्ता विकनेस छन्। ती विकनेसहरूलाई पुराना पार्टीहरूले पनि हटाउनु पर्दछ।
आफूले अभिव्यक्ति गरेका कुराहरूको भुक्तानी कुनै पनि समयमा दिन आफू तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आफूले भनेका कुनै पनि कुराहरू गलत भए तत्काल भुक्तानी दिने बताउनु भएको छ। उहाँले सरकारको परिभाषा बदल्नुपर्ने जरुरी रहेको भन्दै सरकार शासक नभई व्यवस्थापक र सेवक भएको पनि स्पष्ट पार्नुभयो।
भन्ने कुराको परिभाषा बदल्नु पर्दछ। गभर्मेन्ट भन्ने चिजको परिभाषा बदल्नुपर्छ। गभर्मेन्ट शासक होइन, व्यवस्थापक हो र सेवक हो।
प्रधानमन्त्री ओलीले आफूमाथि कसैलाई पनि गाली गर्नु छ भने शब्दकोश पल्टाएर शब्द खोजी खोजी गाली गर्न पाइने पनि बताउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले महाराजगञ्ज नर्सिङ क्याम्पसलाई गुणस्तर सुनिश्चितता एवं प्रत्यायन QES को प्रमाणपत्र नदिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार क्याम्पसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले QUAA को महत्त्व आफूले राम्रोसँग बुझेको बताउनुभयो। कुनै पनि साना कारण देखाई व्यक्तिगत र राजनैतिक प्रतिशोध साधेर शिक्षालयहरूलाई प्रमाणपत्र नदिनु दुःखको विषय भएको उहाँको भनाइ छ। क्याम्पसलाई QUAA मापदण्डहरू पूरा गर्न भन्नुपर्ने कि त QUAA दिनुपर्ने उहाँको माग छ। उहाँले नर्सहरूलाई विदेशमा उज्जवल भविष्यका लागि अध्ययन गर्न जाने तर उतै बस्ने नगरी अनुभव सिकेर स्वदेश फर्की देश बनाउन लाग्न आह्वान गर्नुभयो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले विभिन्न सिप र ज्ञानबारे युवाहरूलाई प्रशिक्षण गराउँदै दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्न आह्वान गर्नुभएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा आइतबार विभिन्न पेसा र व्यवसायमा आबद्ध संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री चौधरीले दक्ष युवा जनशक्ति निर्माण गर्नको लागि सहयोग गर्न आह्वान गर्नुभएको हो। युवाहरूलाई रोजगार र स्वरोजगारका अवसर सिर्जना गर्ने उद्देश्यसहित मन्त्री चौधरीले मन्त्रालय, व्यावसायिक तालिम तथा प्रशिक्षण केन्द्र, उद्योगी महासंघ, बैंकर्स महासंघ, होटल तथा नेपाल साना तथा घरेलु उद्योगी महासंघ लगायतका 38वटा सरकारवाला निकायहरूसँग मन्त्री चौधरीले छलफल गर्नुभएको थियो। कार्यक्रममा मन्त्री चौधरीले युवाहरूमा सिपको विकास गर्दै दक्ष युवा जनशक्ति निर्माणमा सहयोग पुर्याउन सरकारवालाहरूलाई आह्वान गर्नुभयो।
व्यापक रूपमा आइरहेछ हाम्रो देशमा अहिले इलेक्ट्रिक कारहरू, इभी कारहरू व्यापक रूपमा आइरहेछ। भोलि पर्सि त्यो 5 वर्षपछि त त्यो मेन्टेन गर्नुपर्ने, के गर्नु, त्यसको म्यान पावर फेरि कहाँबाट आउँछ त? चाइनाबाट आउँछ उदाहरणको लागि मार्केटमा। यसरी गर्दाखेरि राम्रो हुन्छ कि त्यो कुरा तपाईँहरूसित सुझाव र त्यसरी तपाईँहरू भइदियो भने अलिकति बढी प्रभावकारी हुन्छ, रोजगारी पनि हुन्छ भन्ने कुराहरूको लागि यो एउटा तपाईँहरूसित छलफल अगाडि बढेको।
उहाँले नेपालमा अंग्रेजी र गणित विषय पढाउने शिक्षक अभाव हुन थालेको पनि बताउनु भएको छ। नेपाली पढाउने शिक्षकहरू प्रशस्त रहे पनि अंग्रेजी र गणित विषय पढाउने शिक्षकहरू नपाउने अवस्था सिर्जना भएको उहाँको भनाइ छ। उहाँले सिपयुक्त जनशक्ति नेपालमा अभाव हुँदै जाँदा विदेशबाट श्रमिकहरू आएर उद्योग कल कारखानामा काम गर्ने गरेको बताउनुभयो। तालिम दिने संस्थाहरू नेपालमा धेरै नै भए पनि तालिम प्रभावकारी नभएको उहाँको भनाइ छ।
5 लाखसम्म लोन दिने कि सानो उद्योग गर्न, सानो पसल खोल्नलाई हुन्छ कि के खोल्न हुन्छ त ऊ रोजगारी गर्नु पर्यो हैन, केही सिकेको हुनु पर्यो ऊ, त्यस्तोलाई पनि हामी लोन दिन तयार भएको छौँ। हाम्रो युवा स्वरोजगार कोष छ। त्यस कारणले यो कुरामा तपाईँहरू व्यापक रूपमा छलफल गरेर तपाईँसँग सहकार्यको आवश्यकता छ हैन। हामी रोजगार, तपाईँ रोजगारी दाता हुनुहुन्छ, हामी तालिम दिने र हामी तालिम दिन धेरै प्रयास गर्छौँ यसपालि, तपाईँ रोजगार दिइदिनुहोस्।
खेलकुद मन्त्री चौधरीले सरकारले युवालाई स्वरोजगार बन्नको लागि 3 देखि 5 लाख रुपियाँसम्म ऋण दिने तयारी गरेको पनि जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इन्टरनेट बजारमा मुख्य 5 कम्पनीहरूको प्रभुत्व देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार शीर्ष 5 कम्पनीहरूले कुल बजारको 72% हिस्सा ओगटेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार गत असारसम्म देशभर 32,48,674 जना फिक्स ब्रोडब्यान्ड इन्टरनेट ग्राहक रहेकोमा सबैभन्दा धेरै ग्राहक संख्या वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका छन्। 10 लाखभन्दा बढी ग्राहक बनाएर अग्रस्थानमा रहेको यो कम्पनीको बजार हिस्सा 31.17% पुगेको छ। ग्राहक संख्याको हिसाबले दोस्रो स्थानमा रहेको देश मिडिया नेटवर्क लिमिटेडले पनि पछिल्लो समय तीव्र रूपमा बजार विस्तार गरेको छ। देश मिडियाका 3,61,394 ग्राहक छन् भने बजार हिस्सा 11.12% ओगटेको छ। यस्तै तेस्रो स्थानमा सरकारको प्रत्यक्ष लगानी रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका 3,54,438 ग्राहक रहेका छन्। सरकारी कम्पनी एनटिसीले 10.91% बजार हिस्सा ओगटेको छ। बजार हिस्साको रूपमा चौथो स्थानमा रहेको भायानेट कम्युनिकेसन लिमिटेडका ग्राहक 3,19,000 रहेका छन्।
मायानेटले नेपाली इन्टरनेटको दुनियाँमा 9.82% बजार हिस्सा ओगटेको छ। अर्को पाँचौं कम्पनी सुबेसु केबल नेट लिमिटेडका ग्राहक 2,79,000 रहेका छन्। यो कम्पनीले 9.21% बजार हिस्सा ओगटेको छ। नेपालमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको संख्या बढाउन चर्को प्रतिस्पर्धा चल्ने गरेको छ।
सभामुख देवराज घिमिरेले जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा नेपालको संसदको तर्फबाट आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बताउनु भएको छ। जेनेभामा भएको सभामुखहरूको छैठौं विश्व सम्मेलनमा सहभागी भई आइतबार स्वदेश फर्किनुभएका सभामुख घिमिरेले संसदमा यसबारे जानकारी गराउनु भएको हो। उहाँले जलवायु परिवर्तनले पारिरहेको असरलाई लिएर नेपालको संसदको तर्फबाट भदौको 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागेको बताउनुभयो। त्यसबारे पनि सम्मेलनमा छलफल भएको उहाँको भनाइ छ। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुका अध्यक्षसँग पनि आउँदो जनवरी 30 र 31मा एसिया पेसिफिक रिजनको जलवायुका असरहरूसँग सम्बन्धित एउटा कार्यक्रम गर्नेबारे छलफल गरेको उहाँले बताउनुभयो।
निकट भविष्यमा भन्नाले यही भदौको 2 र 3 गते यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसको सन्दर्भमा पनि कुराकानी भयो भने आइपियुका अध्यक्षसँग पनि अब हामीले आउँदो जनवरी 30 र 31मा एउटा एसिया पेसिफिक रिजनको यही जलवायुका असरहरूसँग सम्बन्धित एउटा आइपियुकै आयोजनामा चाहिँ हामीले एउटा कार्यक्रम काठमाडौँमा गर्ने तयारी गरिरहेका छौँ।
सभामुख घिमिरेले अन्तर्व्यवस्थापिका सङ्घ आइपियु र संयुक्त राष्ट्र सङ्घ युएनद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा सहभागी हुन 3 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख घिमिरे 11 साउनमा जेनेभा प्रस्थान गर्नुभएको थियो। सम्मेलनको दौरान सभामुख घिमिरेले संयुक्त अधिराज्य बेलायत, स्विजरल्यान्ड, माल्टा, इजरायल, भुटान लगायतका मुलुकका संसदका सभामुखहरूसँग समेत द्विपक्षीय भेटवार्ता गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले मात्रै संसद अवरुद्ध गरिरहेको बताउनु भएको छ। आइतबार बालुवाटारमा आयोजित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले संसद नचाहिएकाहरूले मात्रै संसदमा अवरोध सिर्जना गरेको बताउनु भएको छ। अराजकता र राजा चाहिनेहरूले नै अहिले संसदमा अवरोध गरिरहेको उहाँको आरोप छ। प्रधानमन्त्री ओलीले संसदभित्रै पसेर संसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको जिकिर गर्नुभयो। यस्ता समस्या पुराना पार्टीहरूमा पनि रहेको र त्यसलाई हटाउनु पर्ने उहाँको भनाइ छ।
भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण थियो। एनार्किस्टले बुथ कब्जा गर्दैन, के गर्दैन। यसको अर्थ म यो भन्दिनँ कि पुराना पार्टीहरूमा त्यस्ता विकनेस छैनन्, त्यो म भन्दिनँ। पुराना पार्टीहरूमा पनि त्यस्ता विकनेस छन्। ती विकनेसहरूलाई पुराना पार्टीहरूले पनि हटाउनु पर्दछ।
आफूले अभिव्यक्ति गरेका कुराहरूको भुक्तानी कुनै पनि समयमा दिन आफू तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आफूले भनेका कुनै पनि कुराहरू गलत भए तत्काल भुक्तानी दिने बताउनु भएको छ। उहाँले सरकारको परिभाषा बदल्नुपर्ने जरुरी रहेको भन्दै सरकार शासक नभई व्यवस्थापक र सेवक भएको पनि स्पष्ट पार्नुभयो।
भन्ने कुराको परिभाषा बदल्नु पर्दछ। गभर्मेन्ट भन्ने चिजको परिभाषा बदल्नुपर्छ। गभर्मेन्ट शासक होइन, व्यवस्थापक हो र सेवक हो।
प्रधानमन्त्री ओलीले आफूमाथि कसैलाई पनि गाली गर्नु छ भने शब्दकोश पल्टाएर शब्द खोजी खोजी गाली गर्न पाइने पनि बताउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले महाराजगञ्ज नर्सिङ क्याम्पसलाई गुणस्तर सुनिश्चितता एवं प्रत्यायन QES को प्रमाणपत्र नदिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार क्याम्पसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले QUAA को महत्त्व आफूले राम्रोसँग बुझेको बताउनुभयो। कुनै पनि साना कारण देखाई व्यक्तिगत र राजनैतिक प्रतिशोध साधेर शिक्षालयहरूलाई प्रमाणपत्र नदिनु दुःखको विषय भएको उहाँको भनाइ छ। क्याम्पसलाई QUAA मापदण्डहरू पूरा गर्न भन्नुपर्ने कि त QUAA दिनुपर्ने उहाँको माग छ। उहाँले नर्सहरूलाई विदेशमा उज्जवल भविष्यका लागि अध्ययन गर्न जाने तर उतै बस्ने नगरी अनुभव सिकेर स्वदेश फर्की देश बनाउन लाग्न आह्वान गर्नुभयो।
पर्पस प्रोजेक्टको रूपमा जुन यो राष्ट्रिय गौरवको योजना बनाएको छ, त्यो सही माइनेमा त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन हुन्छ र त्यसबाट चाहिँ मधेसका जनताहरूले।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले विभिन्न सिप र ज्ञानबारे युवाहरूलाई प्रशिक्षण गराउँदै दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्न आह्वान गर्नुभएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा आइतबार विभिन्न पेसा र व्यवसायमा आबद्ध संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री चौधरीले दक्ष युवा जनशक्ति निर्माण गर्नको लागि सहयोग गर्न आह्वान गर्नुभएको हो। युवाहरूलाई रोजगार र स्वरोजगारका अवसर सिर्जना गर्ने उद्देश्यसहित मन्त्री चौधरीले मन्त्रालय, व्यावसायिक तालिम तथा प्रशिक्षण केन्द्र, उद्योगी महासंघ, बैंकर्स महासंघ, होटल तथा नेपाल साना तथा घरेलु उद्योगी महासंघ लगायतका 38वटा सरकारवाला निकायहरूसँग मन्त्री चौधरीले छलफल गर्नुभएको थियो। कार्यक्रममा मन्त्री चौधरीले युवाहरूमा सिपको विकास गर्दै दक्ष युवा जनशक्ति निर्माणमा सहयोग पुर्याउन सरकारवालाहरूलाई आह्वान गर्नुभयो।
व्यापक रूपमा आइरहेछ हाम्रो देशमा अहिले इलेक्ट्रिक कारहरू, इभी कारहरू व्यापक रूपमा आइरहेछ। भोलि पर्सि त्यो 5 वर्षपछि त त्यो मेन्टेन गर्नुपर्ने, के गर्नु, त्यसको म्यान पावर फेरि कहाँबाट आउँछ त? चाइनाबाट आउँछ उदाहरणको लागि मार्केटमा। यसरी गर्दाखेरि राम्रो हुन्छ कि त्यो कुरा तपाईँहरूसित सुझाव र त्यसरी तपाईँहरू भइदियो भने अलिकति बढी प्रभावकारी हुन्छ, रोजगारी पनि हुन्छ भन्ने कुराहरूको लागि यो एउटा तपाईँहरूसित छलफल अगाडि बढेको।
उहाँले नेपालमा अंग्रेजी र गणित विषय पढाउने शिक्षक अभाव हुन थालेको पनि बताउनु भएको छ। नेपाली पढाउने शिक्षकहरू प्रशस्त रहे पनि अंग्रेजी र गणित विषय पढाउने शिक्षकहरू नपाउने अवस्था सिर्जना भएको उहाँको भनाइ छ। उहाँले सिपयुक्त जनशक्ति नेपालमा अभाव हुँदै जाँदा विदेशबाट श्रमिकहरू आएर उद्योग कल कारखानामा काम गर्ने गरेको बताउनुभयो। तालिम दिने संस्थाहरू नेपालमा धेरै नै भए पनि तालिम प्रभावकारी नभएको उहाँको भनाइ छ।
5 लाखसम्म लोन दिने कि सानो उद्योग गर्न, सानो पसल खोल्नलाई हुन्छ कि के खोल्न हुन्छ त ऊ रोजगारी गर्नु पर्यो होइन, केही सिकेको हुनु पर्यो ऊ, त्यस्तोलाई पनि हामी लोन दिन तयार भएको छ। हाम्रो युवा स्वरोजगार कोष छ। त्यस कारणले यो कुरामा तपाईँहरू व्यापक रूपमा छलफल गरेर तपाईँसँग सहकारीको आवश्यकता छ होइन। हामी रोजगार, तपाईँ रोजगारी दाता हुनुहुन्छ, हामी तालिम दिने र हामी तालिम दिन धेरै प्रयास गर्छौँ यसपालि, तपाईँ रोजगार दिइदिनुहोस्।
खेलकुद मन्त्री चौधरीले सरकारले युवालाई स्वरोजगार बन्नको लागि 3 देखि 5 लाख रुपियाँसम्म ऋण दिने तयारी गरेको पनि जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यति एयरलाइन्सले प्रायोजन गरेको विशेष subtitle women with the wings प्रतियोगिता पोखरामा सम्पन्न भएको छ। मिस नेपाल 2025 का सहभागीहरूबीच आत्मविश्वास, प्रस्तुतिको शैली, विचारशीलता र प्रेरणादायक व्यक्तित्वका आधारमा सम्पन्न भएको प्रतियोगितामा 26 जना प्रतिस्पर्धीहरूले भाग लिएका थिए। Women with the wings subtitle Yeti एयरलाइन्सले आत्मविश्वासी, सक्षम र प्रेरणादायी महिलालाई गर्ने सम्मान हो, जसको मुख्य उद्देश्य महिलाको सशक्तिकरण, नेतृत्व क्षमता र समावेशी भूमिकालाई प्रोत्साहन गर्नु रहेको यति एयरलाइन्सले जनाएको छ। प्रतियोगितामा सहभागी युवतीहरूले व्यक्तिगत अनुभव, सामाजिक सोच र भविष्यप्रति आफ्नो दृष्टिकोण प्रस्तुत गर्दै सशक्त रूपमा अभिव्यक्ति दिएका थिए। प्रतियोगिताको नतिजा भने आगामी भदौ 14 गते राजधानीमा आयोजना हुने मिस नेपाल 2025 को ग्रान्ड फिनालेमा सार्वजनिक गरिने जनाइएको छ। यति एयरलाइन्सका अनुसार वुमेन विथ the wings उपाधि विजेताले कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चालन हुने विभिन्न अभियान तथा कार्यक्रमहरूमा प्रतिनिधित्व गर्ने अवसर पाउनेछन्।
हप्ताको पहिलो दिन आइतबार शेयरबजार उच्च अङ्कले घटेको छ। शेयरबजार परिसूचक नेप्से 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा झरेको छ। शेयरबजार लगातार तेस्रो कारोबार दिन दोहोरो अङ्कले घटेको हो। आइतबार सबै समूहको शेयर घटेकोमा माइक्रो फाइनान्स र अन्य समूहको शेयर 3% भन्दा धेरैले ओह्रालो लागेका छन्। सानभी इनर्जी कम्पनीको शेयर 10%ले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन ट्रेड टावर र शिवश्री हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 15 अर्ब 98 करोडको कारोबार भएकोमा आइतबार 319वटा कम्पनीका 3 करोड 22 लाख किता शेयर 13 अर्ब 7 करोड रुपियाँमा शेयर किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरबमा लागु औषध सम्बन्धी अभियोगमा मृत्युदण्डको सजायको प्रयोगमा वृद्धि भइरहेका बेला साउदी अरबले एकै दिन 8 जनालाई मृत्युदण्ड दिएको छ। 4 जना सोमालियाली र 3 इथियोपियालीलाई शनिबार दक्षिणी क्षेत्र नजरानमा राज्यमा चरेस तस्करी गरेको आरोपमा मृत्युदण्ड दिइएको छ भने आफ्नी आमाको हत्या गरेको आरोपमा एकजना साउदी नागरिकलाई मृत्युदण्ड दिइएको छ। सन् 2025 को सुरुदेखि अहिलेसम्म साउदी अरबले 230 जनालाई मृत्युदण्ड दिइसकेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। तीमध्ये 154 जनालाई लागु औषध सम्बन्धी अभियोगमा मृत्युदण्ड दिइएको थियो। मृत्युदण्डको यो वर्षको अहिलेसम्मको गतिले राज्यलाई गत वर्ष दिइएका मृत्युदण्डको 338 घटनाको रेकर्डलाई तोड्ने देखिएको छ। विश्लेषकहरूले यो वृद्धिलाई सन् 2023मा सुरु गरिएको लागु औषध विरुद्धको युद्धसँग जोडेका छन्। साउदी अरबमा लागु औषध विरुद्धको युद्धको अभियानमा पहिलो पटक पक्राउ परेका मध्ये धेरैलाई कानुनी प्रक्रिया र दोषी ठहर भएपछि मात्र मृत्युदण्ड दिइएको छ। अधिकार कर्मीहरूका अनुसार साउदी अरबले मृत्युदण्डलाई निरन्तर अङ्गीकार गर्नुले राजकुमार मोहम्मद बिन सलमानको भिजन 2030 सुधार एजेन्डाको केन्द्रमा रहेको अधिक खुला सहिष्णु समाजको छविलाई कमजोर बनाएको छ।
अब पालो खेल समाचारको। वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्ड्स 2025 को फाइनलमा पाकिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिकाले उपाधि जितेको छ। दक्षिण अफ्रिकाका एबी डिभिलियर्सले अभिजित 120 रन बनाउँदै उपाधि दिलाएका हुन्। खेलमा जितको लागि 196 रनको लक्ष्य पाएको दक्षिण अफ्रिकाले 16.5 ओभरमा मात्र 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यससँगै पाकिस्तान लगातार दोस्रो पटक उपाधि जित्नबाट चुक्यो। पहिला ब्याटिङ गरेको पाकिस्तानको लागि ओपनर सरजेल खानले 76 रनको पारी खेले। अन्य कुनै पनि खेलाडीले 50 रनको अङ्क पार गर्न सकेनन्। दक्षिण अफ्रिकाको लागि हाडस भेजोल र भेन पर्नेले दुई दुई विकेट लिए। यस्तै इमरान ताहिरले 1 विकेट लिएका छन्। लक्ष्य पछ्याउने क्रममा दक्षिण अफ्रिकाका तर्फबाट एबी डिभिलियर्स र हासिम अमलाले मात्र 5.2 ओभरमा नै 72 रनको साझेदारी गरे। 14 बलमा 18 रन बनाएका आसिम सईद अजमलको शिकार बने।
हासिम अमला आउट भएपछि तेस्रो नम्बरमा आएका जेपी डुमिनीले एबी डिभिलियर्सको साथमा पाकिस्तान च्याम्पियन्सका कुनै पनि खेलाडीलाई विकेट निकाल्न दिएनन्। दुवैजना मिलेर मात्र 16.5 ओभरमा लक्ष्य भेटाउँदै जित दिलाएका हुन्। कप्तान डिभिलियर्सले मात्र 47 बलमा शतक पूरा गरे। उनले 60 बल खेल्दै अभिजित 120 रन बनाए। आफ्नो पारीमा उनले 12 चौका र 7 छक्का प्रहार गरेका छन्। यस्तै जेपीले 28 बलमा अभिजित 50 रन बनाए। उनले अर्धशतक बनाउने क्रममा 4 चौका र 2 छक्का प्रहार गरेका हुन्।
एसिया कप 2025 को तालिकापछि अब खेलहरूको स्थल पनि घोषणा भएको छ। एसियाली क्रिकेट परिषद एसीसीले आउँदो सेप्टेम्बरमा हुने एसिया कपका लागि स्थलहरूको घोषणा गरेको हो। एसीसीका अनुसार एसिया कपका खेलहरू संयुक्त अरब इमिरेट्स UAE को दुबई र आबुधाबीमा हुनेछन्। एसिया कप सेप्टेम्बर 9 देखि 28 सम्म सञ्चालन हुनेछ। प्रतियोगितामा भारत र पाकिस्तान बीचको समूह चरणको खेल सेप्टेम्बर 14मा दुबईमा हुनेछ। एसिया कपको समूह एमा भारत, पाकिस्तान, UAE र ओमान छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र हङकङ छन्। पछिल्लो पटक सन् 2023मा एसिया कप पाकिस्तानले आयोजना गरेको थियो, तर सुरक्षा कारणले भारतले पाकिस्तान भ्रमण गर्न अस्वीकार गरेपछि हाइब्रिड मोडेलमा खेलाइएको थियो। भारतका सबै खेल श्रीलङ्कामा भएका थिए। गएको अप्रिलमा पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतले मे 6 र 7मा अपरेसन सिन्दूर सुरु गरेको थियो। पहलगाम आक्रमणमा 26 जनाको ज्यान गएको थियो। दुई देशबीचको राजनैतिक सम्बन्ध खराब छ। यस्तो अवस्थामा पाकिस्तान एसिया कप खेल्न भारत नआउने हुँदा प्रतियोगिता UAEमा आयोजना हुन लागेको हो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तासीनहरूको पारिश्रमिक तोक्ने अधिकार मन्त्री परिषदलाई दिनु लोकतन्त्रको मर्म विपरीत, जनताको भरोसा धराशय बनाउने संकेत, आर्थिक मितव्ययी बन्न आवश्यक।
नेपालको शिक्षा क्षेत्रमा सबैभन्दा ठूलो समस्याका रूपमा देखिएको युवा विद्यार्थी विदेश पलायन बढ्दै विश्वविद्यालयको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने।
समस्या नै समस्यामा नेपालको सार्वजनिक यातायात क्षेत्र, राज्यको लगानी र नियमनको अभाव, समग्र यातायात प्रणालीको विकासको लागि सरकारी नीतिगत हस्तक्षेपको आवश्यकता।
खाद्य परीक्षणमा ऐतिहासिक सफलता। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पायो नेपालकै सबैभन्दा ठूलो प्रमाणित खाद्य प्रयोगशालाको मान्यता।
सरकारले देश र जनताको हितमा काम गरेको आभास नागरिकले गर्न पाएनन्। मनोमानी ढंगले कानुन ल्याउँदा सरकार स्वेच्छाचारी र निरङ्कुश बन्ने खतरा।
साउदी अरबमा एकै दिनमा 8 जनालाई मृत्युदण्ड। लागु औषध विरुद्धको अभियानमा मृत्युदण्डको सजाय बढ्दै वर्षैपिच्छे रेकर्डलाई तोड्ने क्रम जारी।
र पाकिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिकाले जित्यो वर्ल्ड च्याम्पियन्स अफ लेजेन्डको उपाधि। पाकिस्तान लगातार दोस्रो पटक उपविजेतामा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।